सी सार्प क्लास मेम्बर्स है। क्लास मेम्बर्स भन्ने बित्तिकै सी सार्पभित्र चाहिँ के के मेम्बर्सहरू हुन्छ, हामीहरूले पहिले जाभामा पढ्ने हुनाले भनेकै हो हैन। मेम्बर त्यहाँनिर क्लास मेम्बर र मेम्बर मेथड अथवा मेम्बर फङ्सन हुन्छ है, अथवा मेम्बर्स भन्ने बित्तिकै दुईटैलाई भन्न खोज्या, फिल्ड र मेथडलाई भन्न खोज्या भन्ने कुरा बुझ है। फिल्ड र method inside classes are often referred to as class member. क्लासको मेम्बर्स भन्ने बित्तिकै त्यो क्लासमा भएको फिल्ड्सहरू र त्यो क्लासमा भएको मेथड्सहरूलाई चाहिँ क्लास मेम्बर्स भन्छ। र जस्तै हेरौँ त यहाँनिर स्ट्रिङ कलर रेड छ, म्याक्स स्पिड चाहिँ 200 हैन। यो के हो त भन्दाखेरि यहाँनिर कलर र म्याक्स स्पिड भन्ने चाहिँ यिनीहरू फिल्ड हुन्, जसलाई हामीले एट्रिब्युट्स पनि भन्छौँ, भेरिएबल पनि भन्छौँ। भने यहाँनिर पब्लिक भोइड फुल थ्रटल भनेको छ। फुल थ्रटल भन्ने चाहिँ यो ब्राकेट देख्ने बित्तिकै यो हैन, जुन स्मल ब्राकेट राख्यौँ भने त्यो भनेको मेथड हो र त्यो मेथडलाई यहाँनिर डिफाइन गरेको छ। त्यसले के गर्छ त भन्दा this car is going as fast as it can भनेको छ हैन। फुल थ्रटलले चाहिँ एउटा मेसेज डिस्प्ले गर्छ। त्यसले के मेसेज डिस्प्ले गर्नेछ, this car is going as fast as it can भनेर। यसरी हामीहरूले फिल्ड र मेथड गरेर दुईटा पार्ट हुन्छ क्लासको मेम्बर्सभित्र है। जस्तो प्रिभियस च्याप्टर्समा हामीहरूले भेरिएबललाई कसरी युज गर्ने र त्यही भेरिएबललाई हामीहरूले फिल्ड्स भन्छौँ भन्ने थाहा पाइसकेका छौँ। र त्यसै गरी त्यसलाई एक्सेस गर्नको लागि हामीले डट नोटेसन अथवा डट सिन्ट्याक्स चाहिँ युज गर्छौँ। पहिले सुरुमा अब्जेक्टको नाम डट अनि त्यो फिल्डको नाम लेखेर चाहिँ हामीहरूले युज गर्न सक्छौँ भन्ने कुरा पनि हामीले बुझिसकेका छौँ। भने अब यो इक्जाम्पलमा हेरौँ त, यहाँनिर एउटा कार भन्ने क्लास छ र यसको एउटा अब्जेक्ट बनाएको छ my OBJ भन्ने, र त्यसले चाहिँ कलर र म्याक्स स्पिडलाई चाहिँ डिस्प्ले गरेर देखाइदिएको छ। हेरौँ जस्तो colour red, max speed 200 हैन। र के गर्यो त भन्दाखेरि त्यसैलाई चाहिँ my OBJ dot colour र स्पिड गरेर यसलाई चाहिँ मैले यस्तो प्रोग्राम गराइसकेको छु, त्यही भएर मैले देखाएन है। रेड र 20,000 भन्ने के अरे 200 भनेर चाहिँ यहाँनिर आयो। यो हामीहरूको के हो भनेर हेर्छौँ भने यहाँनिर केही छैन, क्लासलाई चाहिँ हैन मल्टिपल के अरे फिल्ड्सहरूलाई कसरी युज गर्ने भनेर यहाँनिर देखाएको छ। You can also leave the field blank and modify them when creating object. जस्तो फिल्डलाई चाहिँ ब्ल्याङ्क राखेर जतिखेर क्रिएट गर्छौँ त्यतिखेर मोडिफाई गर्न सक्छौँ। ल अब यहाँनिर चाहिँ ठ्याक्क के गरौँ त भन्दा यो भेरिएबललाई यहाँ डिक्लेयर मात्रै गरौँ। हेर त फिल्डलाई मैले डिक्लेयर मात्रै गरेँ हैन। यसलाई हामीहरूले जुन फिल्ड अथवा डाटा मेम्बर भन्छौँ, डाटा मेम्बरलाई चाहिँ मैले यहाँनिर फिल्ड के अरे डिक्लेयर मात्रै गरेँ। अब प्रत्येक अब्जेक्ट क्रिएट गर्छु र त्यो अब्जेक्टसँग एसोसिएटेड भ्यालु पनि मैले एसाइन गर्छु र है। Hyundai dot colour equals to हैन ब्ल्याक, हुन्डाईको कलर चाहिँ ब्ल्याक छ हैन। र Hyundai dot price हेर्ने हो भने हुन्डाईको प्राइस चाहिँ कति छ त भन्दा सपोज डलरमा राखिराखेको छु मैले $30,000 चाहिँ राखेँ है। र अब के गर्छु, अर्को क्लास बनाएँ मैले हैन। म यसैलाई कपी गरौँ, छिटो हुन्छ। अब मैले हुन्डाईको कलर त राखेँ हैन। अब मैले के त भन्दाखेरि अर्को अब्जेक्ट बनाएँ BMW भन्ने। भने BMW को के गर्न सक्छु त, अब BMW त छुट्टै हुनसक्छ। ल BMW छ रेड कलरको है, र BMW को प्राइस छ हैन $3 लाख, कति छ 30,000 हैन। अब यसको चाहिँ कतिसम्म होल्ड गर्न सक्छ एकचोटि हेरौँ है, नत्र डाटा टाइप चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। त्यहाँनिर मैले इन्टिजर टाइपको राखेको छु। सेमिकोलन एक्सपेक्टेड भन्यो, सेमिकोलन छुटेछ लास्टमा। र यहाँनिर पनि यसलाई अलिकति सानो भ्यालु नै राखिदिउँ। ल एक्जिक्युट गरेँ, कन्भर्टिङ स्ट्रिङ टु इन्ट भन्यो। यहाँनिर टाइपमा गडबड भएछ हैन। टाइप किन त भन्दा मैले यहाँ इन्टिजरमा कहाँ कन्भर्ट के अरे त्यो स्ट्रिङ होइन नि त, यहाँ त इन्टिजर भ्यालु राख्नुपर्ने हो, होइन भने हामीहरूले म्यानुअल कन्भर्जन चाहिँ गर्नुपर्ने हुन्छ ठुलोबाट सानोमा कन्भर्ट गर्दाखेरि। एरर नआउने भन्ने कुरा हुँदैन, एररबाटै होइन, एरर त आउँछ नि कि, एरर आयो भने त्यसलाई चाहिँ रिमुभ गर्ने चाहिँ ठुलो कुरा हो। सिएलएस र त्यसपछि यसलाई चाहिँ स्ट्रिङ्स भनेर क्लासको नाम छ। ल हेर्न सक्छौ के भयो, ब्ल्याक भनेर 30,000 आयो, रेड भनेर 1 लाख आयो। र यो दुईटा के त भन्दाखेरि हामीले पछि गएर मेन मेथडभित्र गएर यसको भ्यालुहरूलाई सेट गऱ्यौँ। फरक फरक भ्यालु अब्जेक्ट क्रिएट गर्ने अनि त्यो अब्जेक्टसँग एसोसिएटेड सर्टेन के अरे एट्रिब्युट्स, फिल्ड्सहरूलाई चाहिँ हामीले पछि गएर त्यसलाई इनिसियलाइज पनि गर्न सक्छौँ है। त्यसको अब्जेक्टलाई पछि गएर बल्ल भ्यालु सेट पनि गर्न सक्छौँ। यही कुरा चाहिँ यहाँनिर यो इक्जाम्पलमा भनेको छ। र यस्तो काम चाहिँ हामीहरूलाई युजली कस्तो त भन्दा मल्टिपल अब्जेक्ट्सहरू क्रिएट गर्ने बेला काम लाग्छ होइन। यहाँनिर जुन my OBJ बनायो, रेड र 200 राखेको छ, त्यस्तै यहाँनिर मल्टिपल अब्जेक्ट्सहरू बनाउनु पर्यो। जस्तै हेर त, नयाँ कार बनायो होइन, फोर्ड भन्ने मोडेलको लागि एउटा फोर्ड भन्ने क्लासको लागि बनायो, त्यसको मोडेल चाहिँ मुस्ताङ भनेर राखेको छ। त्यसै गरी फोर्डको कलर रेड राख्यो, फोर्डको इयर 1969 राख्यो। ओपेल भन्ने अर्को एउटा अब्जेक्ट बनायो कार भन्ने क्लासकै, मोडेलमा एस्ट्रा, कलर व्हाइट, इयर 2005 है। यसरी चाहिँ फोर्डको मोडेल डिस्प्ले गर्यो अनि ओपेलको मोडेल मात्र डिस्प्ले गरेको छ यहाँ, अरू फिल्डको भ्यालुहरू चाहिँ डिस्प्ले गरेको छैन है। यसरी हामीले के गर्न सक्छौँ त भन्दा क्लासको मेम्बर्सहरूलाई चाहिँ युज गऱ्यौँ डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टले। अहिले हामीहरूले युज गरेको भनेको फिल्डहरूलाई युज गरेका छौँ है। फिल्डलाई हामीहरूले डाटा मेम्बर पनि भन्छौँ अथवा एट्रिब्युट पनि भन्छौँ। भने अब्जेक्टको मेथड्सहरू हेर है। अर्को चाहिँ मेथडहरू पनि हुन्छ होइन। मेथडलाई हामीहरूले मेम्बर फङ्सन पनि भन्छौँ। जस्तो सी सार्पको मेथड भनेर हामीले अगाडि पनि पढिसक्यौँ, मेथड्स, मेथड प्यारामिटर्स होइन, मेथड ओभरलोडिङ, डिफल्ट प्यारामिटर, त्यहाँ धेरै टपिकहरू चाहिँ अगाडि भइसकेको छ। भने मेथड चाहिँ के हो त भन्दा त्यसले सर्टेन एक्सन कम्प्लिट गर्नलाई हेल्प गर्छ र मेथडहरू क्लाससँग पनि बिलोङ गर्छ। युजली हामीहरूले क्लासभित्र चाहिँ मेथडहरूलाई युज गर्छौँ र त्यो मेथडले होइन क्लास को अब्जेक्टसँग बाइन्ड भएर अब्जेक्टसँग चाहिँ त्यसलाई युज गर्न सक्छौँ मेथडलाई। र जस्तो अरू फिल्ड छ, अरू फिल्ड होइन, फिल्डहरूलाई जसरी हामीले युज गर्छौँ डट सिन्ट्याक्स अथवा डट नोटेसन युज गरेर, त्यसै गरी हामीहरूले मेथडलाई पनि युज गर्न सक्छौँ डट नोटेसन युज गरेर। मेथडलाई चाहिँ हामीहरूले अब्जेक्टसँग युज गर्ने बेला के बनाउँछौँ? पब्लिक बनाउँछौँ है। र and remember that when we use the name of the method followed by parenthesis and the semicolon to call, अब हामीले एक्जिक्युट गर्ने बेला चाहिँ नाम त आउनु पर्यो, नामको साथसाथै ब्राकेट पनि आउनु पर्यो किनकि त्यो मेथड हो, र सेमिकोलन पनि हुनु पर्यो। अब एउटा इक्जाम्पल हेरौँ त यहाँनिर। ल, म यो इक्जाम्पललाई कपी गर्छु र अघिकै क्लासमा म गएर पेस्ट गरेँ, सेभ गरेँ। ल, पहिले हेरौँ है। कार भन्ने क्लास छ, कार भन्ने क्लासको कलर र म्याक्स स्पिड यो फिल्ड्सहरू हुन् र फुल थ्रटल भन्ने चाहिँ के हो त? यो एउटा मेथड हो होइन। र त्यो मेथडभित्र के डिफाइन गरिराखेको छ यहाँ? The car is going as fast as it can भनेर डिस्प्ले गरिराखेको छ। र my OBJ भन्ने चाहिँ एउटा अब्जेक्ट बनायौँ र त्यो अब्जेक्टसँग हामीले यो मेथडलाई चाहिँ कल गर्न सक्छौँ है। अब्जेक्टको नाम, त्यही डट नोटेसन र मेथडको नाम, र मेथडसँग जहिले पनि स्मल ब्राकेट चाहिँ एसोसिएटेड हुन्छ, त्यही भएर स्मल ब्राकेट पनि राख्नु पर्यो। र त्यसरी के आउँछ त अब? The car is going as fast as it can भनेर मेसेज चाहिँ डिस्प्ले हुन्छ। अब यहाँनिर यो हिन्ट मात्रै हो, त्यसले प्रब्लम क्रिएट गर्दैन है। त्यहाँनिर हिन्ट आइराखेको थियो, हामीहरूले यो एट्रिब्युट्सहरूलाई चाहिँ युज गरेका छैनौँ, जस्तो कलर, म्याक्स स्पिडलाई युज गरेका छैनौँ भनेर भन्यो, यहाँनिर युज भएको छैन, त्यो कारणले गर्दा त्यहाँ त्यो चाहिँ एरर आएको जस्तो हामीले फिल गऱ्यौँ है। त्यसले केही प्रब्लम चाहिँ क्रिएट गर्दैन, त्यसले यो युज नभएको चिज किन यहाँनिर राख्ने भनेर फाइन्ड आउट गरे मात्रै हो। Why did we declare the method as public? जस्तो यहाँनिर हेर त, मेथडलाई चाहिँ हामीले पब्लिक भनेर थ्रटल, फुल थ्रटल भन्नेलाई पब्लिक बनाएको छौँ है, र यसलाई स्ट्याटिक बनाएनौँ। अब पब्लिक बनायो भने के, स्ट्याटिक बनायो भने के, यो कुरा चाहिँ बुझ्न जरुरी छ यो पोइन्टमा। यदि हामीहरूले होइन सर्टेन क्लाससँग बाइन्ड गर्नुपर्ने छ है, सर्टेन क्लाससँग चाहिँ मेथडलाई बाइन्ड गर्नुपर्ने छ भने त्यसलाई हामीले स्ट्याटिक राख्छौँ। भन्नुको मतलब अब्जेक्ट क्रिएट गर्नु पर्दैन, डाइरेक्टली चाहिँ स्ट्याटिक मेथडहरूलाई युज गर्न सकिन्छ। भने यदि हामीहरूले चाहिँ के त भन्दाखेरि त्यसको अब्जेक्टसँग बाइन्ड गर्नुपर्ने छ, अब्जेक्टलाई युज गरेर बल्ल चाहिँ मेथडलाई युज गर्नुपर्ने छ भने त्यसलाई चाहिँ हामीहरूले पब्लिक राख्छौँ। र यदि पब्लिक मेथड छ भने त्यसलाई होइन विदाउट अब्जेक्ट युज गर्न मिल्दैन है। हामीहरूले अब्जेक्टलाई चाहिँ बनाउनै पर्ने हुन्छ। पहिले सुरुमा अब्जेक्ट डिक्लेयर गर्ने हैन। र अब्जेक्ट क्रिएट गरिसकेपछि त्यसपछि बल्ल हामीहरूले मेथडलाई चाहिँ युज गर्न सक्छौँ if it is public. तर स्ट्याटिक छ, जस्तो हामीहरूले माथि हैन सी सार्प मेथड्स पढ्ने बेला स्ट्याटिक भन्ने किवर्डहरू युज गरेका थियौँ, म देखाइहालेँ हैन। यहाँनिर सी सार्प मेथडहरू युज गर्ने बेला चाहिँ यहाँ स्ट्याटिक भन्ने किवर्ड युज हुन्थ्यो। किन त भन्दाखेरि यो चाहिँ त्यो प्रोग्राम भन्ने क्लाससँग डाइरेक्टली एट्याच छ के, भन्नुको मतलब अब्जेक्ट क्रिएट गर्नु पर्दैन, डाइरेक्टली हामीले कल गर्न सक्छौँ। तर अहिले भर्खरको हेरेको इक्जाम्पल अनुसार हेर्ने हो भने त्यहाँनिर चाहिँ त्यस्तो गर्न मिल्दैन। ल, त्यसै गरी यो चाहिँ हामीले अब्जेक्ट र मेथड्सहरूको बारेमा हेऱ्यौँ। अहिले।